यो देशी वा विदेशी, स्वदेशी वा नेपाली या डलर जेसुकै खेतीको भएको भए पनि
23 खर्ब चाहिँ नागरिकलाई दिनुपर्ने रहेछ, जुन चाहिँ नेपाल सरकारको 7 वर्षको विकास बजेटको पैसा त्यहाँ लाग्ने रहेछ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगतको जस्तै गरी समसामयिक विषयवस्तुहरूमा हामी खुल्ला आकाशमाथि बसेर, खुल्ला आकाशमा बसेर खुल्ला बहस गरिराखेका छौँ। समसामयिक राजनीतिक विषयवस्तु र जनताको जीवनसँग जोडिएका विविध विषयवस्तुहरूमा निरन्तर छलफलद्वारा जनतालाई सुसूचित गराउनका निम्ति हामी खुल्ला बहस कार्यक्रम आइरहेका छौँ। नेपाल प्रजातन्त्र र प्रजातन्त्र पछाडि लोकतन्त्र आइसकेपछि लोकतन्त्रको आधारमा जनताको अधिकार पूर्ण ग्यारेन्टी गरेको प्रत्याभूत जनताले गर्न पाउनुपर्छ भन्ने ठाउँमा छन्, तर परिस्थिति अन्त्य गएको हो कि भन्ने देखिन्छ। नेपालको संविधानले पनि के भनेको छ त भन्दा सार्वभौम अधिकार सम्पन्न नेपाली जनता भनिराखेको छ, तर सार्वभौम सम्पन्न जनताको अधिकारहरू मौलिक हकहरू नै खोसेर कसरी प्रत्याभूत गर्छ त्यो हेर्नै बाँकी छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाहरूको तादात्म्यता नमिल्दाखेरि जनताका मौलिक हकहरू खोसिने डर कतै कतै पैदा भइराखेको छ। यी विविध समस्याहरूले नेपाली समाजलाई जकडिराखेको छ। आज पनि हामी एउटा जल्दो बल्दो विषयवस्तु र प्रत्यक्ष रूपमा लाखौँ मान्छे भिक्टिम हुने मुद्दालाई बोकेर खुल्ला बहसमा उपस्थित भएका छौँ। आज हामीले सर्वोच्च अदालतले गरेको फैसला, नदीको किनाराबाट 65 सालमा सरकारले गरेको मापदण्डभन्दा थप अरू थप 20 मिटर मापदण्ड कायम गर्ने गरी सर्वोच्चले गरेको फैसला र त्यसले पैदा गरेको तरङ्गका बारेमा एक बहस गर्न खोजिरहेका छौँ। आजको बहसमा उक्त विषयलाई प्रस्ट्याउनका निम्ति र उक्त विषयवस्तुहरूमा भइरहेका विविध आयामहरूमा छलफल गर्नका निम्ति हामीसँग विगतका जस्तै दुईजना वक्ताहरू उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। एकजना हुनुहुन्छ सङ्घर्ष समितिका उपाध्यक्ष नारीराम चौलागाई हुनुहुन्छ भने अर्को पीडक प्रत्यक्ष रूपमा पीडित भएर रहिरहनु भएको रूप तामाङ हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई। चौलागाई सर, म तपाईँतिर जान चाहेँ। सर्वोच्चले विगत वर्ष 2080 पुस 3 गते जुन फैसला गर्यो, त्यो फैसलाले जनतालाई कुन स्थितिमा पुर्याउने देखिन्छ?
अब म यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु हजुर, त्यो फैसलाले देशमा यदि त्यो फैसला कार्यान्वयन हुने चरणमा जाने हो भने राज्यमा ठुलो आर्थिक व्यवहार थपिन्छ र त्यो व्यवहार चाहिँ राज्यले कार्यान्वयन गर्न सक्दैन। त्यो कुरा पनि हरण गरेर, त्यो कुराको जनताका अधिकारहरू समेत हरण गरेर जनताका अधिकारलाई, सम्पूर्ण अधिकारलाई संविधान त प्रदत्त अधिकारहरू, धारा संविधानको धारा 17, धारा 25, धारा 37 ले दिएको अधिकारलाई पनि कुण्ठित गरेर ती सबैलाई व्यवस्था गरेर गरिएको जुन फैसला छ त्यो फैसलाले राज्यलाई त टाट उल्टाउने र यदि कार्यान्वयन हुने चरणमै जाने गरी गरिएको यदि हो भने त्यसका विभिन्न आयाम हुन्छन्, त्यसमा समिति बनाउनुपर्छ, त्यसको प्रतिवेदन चाहिन्छ, त्यसको आवश्यकता के हो त्यो विज्ञ लगायत टोली गठन गर्नुपर्छ, त्यसका प्रतिवेदनका आधारमा कार्यान्वयन गर्न सरकारलाई आदेश गर्नुपर्ने ठाउँमा निहत्था जनताको भोग चलन गरिआएको र पुस्तौँदेखि हकभोग भएको जमिनमा सिधै मुआब्जा समेत नदिने गरी गरिएको फैसलाले राज्यलाई ठुलो तरङ्ग खडा गर्छ र सारा जनतालाई यो अहिले भन्नलाई बागमती लगायतका नदीहरू र उपत्यकाका 19वटा नदीहरूको हकमा एकातिर बोलेको छ थप 20 मिटर भनेर, र अर्को चाहिँ हजुरको नामाकरण नगरिएको नदीको हकमा र खोला नालाको हकमा, किनाराको हकमा र खहरे खोल्चाको हकमा भनेर गरिएको छ। यसले त देशै तरङ्गित बनाउँछ र देशको करिब 40% चाहिँ भूभाग चाहिँ यसले तहस नहस बनाउँछ। यो मध्य र सम्म भागमा त यसले 67 फिट थप कायम गर्छ। पहाडी भागमा हामीले आफ्नो खेती जुन खेतलाई हिजो विगतदेखि आफ्नै खेतबाट राखेको जुन कुला छ त्यो कुलाको डिलबाट अथवा कुलो 4 मिटर भए त्यसको दायाँ 20 बायाँ 20 गर्दा एउटाको खेत होइन सयौँ लाखौँ हजारौँ किसानहरूको खेत, जमिन, घर, बास सबै सिद्ध्याउँछ।
यस अर्थबाट तपाईँले अहिले जुन गम्भीर रूपमा एउटा आरोप जस्तो पनि भयो, सर्वोच्च अदालत के हो त भन्दाखेरि संविधान र कानुनको व्याख्याता पनि हो। मौलिक हकहरू जुन छ नि संविधानमा प्रदत्त गरिएको मौलिक हकहरू, त्यसको बारेमा के सर्वोच्च अदालत जानकार छैन भन्ने हो?
अब यो विषयमा रहन्छ हजुर। यो विषयमा यदि त्यस्तो थियो र जसले यो निवेदन हालेको देखिन्छ, यो निवेदन उप हामीले यसलाई ध्यान दृष्टि लगाएर हेर्ने हो भने यो कतिपय कुरा फैसलाको चरणमा राम्रो छ। जस्तै बागमती लगायतका उपत्यकाका नदीहरूको स्वच्छता, पर्यावरण, वातावरण, हरियाली र नदीको बहाव क्षेत्र कायम गर्ने गरी र नदी अतिक्रमण गरेर बसेका नदी किनारा चाहिँ भोगचलन बिना पूर्जा भोगचलन गरेका र नदीको जग्गा भोगचलन गरेर बसेका मान्छेहरूलाई उठाउने र सरकारका नाममा विभिन्न संरचना बनाएका छन्। जस्ता वडा कार्यालय, तपाईँको चाहिँ त्यहाँ विभिन्न खेलकुद समितिका कार्यालयहरू विभिन्न ठाउँमा बनाएका छन्। ती संरचनाहरू हटाउनु र बागमती लगायतका नदीहरूको स्वच्छ पवित्र चाहिँ जल त्यहाँबाट प्रवाह गर्ने विभिन्न चाहिँ माध्यमद्वारा त्यो सोर्स चाहिँ केन्द्रित गर्ने र त्यो सोर्स त्यहाँबाट बगाएर पवित्र गर्नु भन्ने नाममा र पर्यावरणीय प्रदूषणको नाममा गरिएको फैसला देखिन्छ। र निवेदन पनि मागदाबी गर्नेले पनि त्यही पर्यावरणलाई प्रदूषणलाई आधार बनाएर मागदाबी गरेर 21वटा प्रधानमन्त्री कार्यालय लगायत महानगर नगरपालिका मध्यपुर ठिमी लगायत र नगर उन्मुख गाउँ विकास समिति, तत्कालीन नगर उन्मुख गाउँ विकास समिति लगायतकालाई विपक्षी बनाएर मुद्दा 21वटा संस्थालाई विपक्षी बनाएर प्रोपब्लिक भन्ने संस्थाले चाहिँ मुद्दा हालेको देखिन्छ। त्यो मुद्दामा पनि थप 20 मिटर र दायाँ बायाँ 20 मिटर भनेर हामीले आजसम्म पाएका छैनौँ। यो कसरी भयो, किन भयो, के का लागि भयो र के आधारमा भयो, यो मलाई लाग्छ उहाँसँग बहस गर्ने यदि हामीले चाहिँ हिजो फैसला गर्ने सम्मानित न्यायाधीशज्यूहरूसँग पनि यदि फैसलाको चरणमा यो बाटो त होइन र यो क्वेसन र उत्तर र प्रत्युत्तर उहाँहरूसँग गर्ने सरोकार पनि होइन, सर्वाधिकार सम्पन्न चाहिँ अङ्ग हो। सम्मानित न्यायालयप्रति म सम्मान गर्न चाहन्छु, तर त्यो कसरी गरियो यो फैसला, के आधारमा गरियो, किन गरियो, या त भुलवश गरियो, या त नियतवश गरियो, या त देशलाई कुनै प्रपञ्चमा फसाउन गरियो, यो कुरा एकदमै गुमराहमै छ। यो उहाँहरूसँग पनि छैन होला सायद यसको उत्तर, हामीसँग त हुने कुरै भएन।
तपाईँले अहिले जुन तरिकाले भन्नुभयो यसो हो भने यदि यो कार्यान्वयन भयो भने हुन्छ चाहिँ के त?
अब यो देशको चौथो अङ्गको
भने फैसला चाहिँ कुन प्रकृतिको छ भन्न खोजेको, कस्तो खालको चाहिँ प्रकृतिबाट चाहिँ फैसला गरेको छ सर्वोच्च अदालतले भन्ने कुरा चाहिँ जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस् त।
अब यो यहाँहरू जस्तो नेपालको चौथो अङ्ग र यहाँहरू जस्तो शिक्षित पत्रकार साथीहरूले क्वेसन गर्ने कुरा होइन। जनताको लाखौँ लाख जनताको लाखौँ लाख रोपनी जग्गा बिना मुआब्जा बिना आवश्यकता चाहिँ शून्यमा पुर्याउने र जिरो भ्यालु बनाउने र उठीबास लगाउने फैसला गर्दाखेरि बिना मुआब्जा फैसला गर्दाखेरि के होला हजुर? कल्पना गर्नुहोस्। विभिन्न मान्छेहरूले आफ्नो आन्दोलन आह्वान गर्छन्, पार्टीका नाममा आह्वान गर्ने आन्दोलनमा त होस्ते र हैँसी गरेर सारा मान्छेहरू निस्किन्छन्। आफ्नो भएको भोगचलन गरेको पुस्तौँदेखि वर्षौँदेखि सारा श्री सम्पत्ति बेचेर ल्याएको चाहिँ जग्गा चाहिँ नदी छ, साइडमा रोड छ, हरियाली छ, सबै हिसाबले चाहिँ करिडोरमा किनेका जग्गाहरू सारा त्यहाँ लाला बाला सारा परिवार आश्रित बन्ने सारा कुरा लगानी त्यो घरबाट चाहिँ लगानी गरेर ऋण बोकेर गरेको घर बिना मुआब्जा बिना आवश्यकता सरकारले म दिन सक्दिनँ, स्थानीय निकायले हामी यो कार्यान्वयन गर्न सक्दैनौँ भन्दा भन्दै यदि यो साँच्चै पुनर् फेरि फैसला चाहिँ त्यही चरणमा भयो भने तपाईँ यसको उत्तर दिनुहोस् कि यहाँ को रहन्छ रहँदैन, को हुन्छ हुँदैन, सम्मानित सर्वोच्च अदालत रहन्छ कि रहँदैन, जनताले के गर्छन्। आजसम्म यो देशमा आत्मघाती, स्वघाती र अर्कालाई चाहिँ विध्वंसद्वारा हत्या गर्ने चलन सुरु भएको छैन, त्यसको बीजारोपण पनि हुनसक्छ। यो कसैले कल्पना पनि नगरौँ र यो तपाईँ आफ्नो ठाउँबाट स्वयं कल्पना गर्नुहोस् के होला भनेर। हामीले त अनुमानै गरेका छैनौँ, जे पनि हुनसक्छ।
यसको अर्थ तपाईँले अहिले सर्वोच्चलाई सिधा सिधा रूपमा चुनौती दिन खोजिरहनु भएको छ।
होइन हजुर, हामी सम्मान गर्न चाहन्छौँ। यो भुलवश भएको हुनसक्छ, यो लेखाइ प्रिन्ट मिस्टेक भएको पनि हुनसक्छ। यदि प्रिन्ट मिस्टेक थियो भने 2075 साल 4 महिना 3 महिना 3 गते पनि यसको एउटा आदेश भएको छ। 2076 साल तपाईँको 6 महिना 20 गते त्यसलाई पुनः पुष्टि गरिएको छ। त्यसो भएको भएर यो भुलवश भएको भनेर भन्ने आधार त हामीसँग छैन। तर जसले रिट हाल्यो, जसले निवेदन हाल्यो, 21वटा प्रधानमन्त्री कार्यालय लगायत संस्थाहरूलाई विपक्षी बनाएर जसले रिट निवेदन हाल्यो उसले पनि मागदाबी छैन। त्यसो भएको भएर उहाँहरूलाई हामीले चुनौती दिएको होइन, उहाँहरूलाई हामीले दुर्वाच्य बोलेको होइन। यो कसरी भयो, यो भुलवश भएको हुनसक्छ भन्ने आधार दुई पटक आदेश भएको छ, तेस्रो चरणमा फैसला भएको छ। कसरी भन्ने? अब यदि भुलवश नभएको भए यो कसरी कार्यान्वयन हुन्छ? यो देशमा बजेट कति छ, यसको क्यापासिटी कति हो, आवश्यकता कति छ? नदीलाई बहाव क्षेत्र, तपाईँ बागमतीको कुरा गर्नुहुन्छ यदि भने हिजो बागमती 10 मिटर घटीमा 10 मिटर रहेछ, 21 सालको नापीमा लाल आयोग छ त्यहाँ बनाएको, 21 सालको नापीमा काहीँ 10 मिटर रहेछ, एकदम म्याक्सिमम भएको ठाउँमा 24 मिटर रहेछ। शिवपुरी बागधारादेखि यो बागमतीको नामाकरण भएको छ यो नदीको, यो गएर तराईसम्म पुगेको छ। उपत्यकाभित्र भन्नुहुन्छ भने 51 किलोमिटर यसको लम्बाइ छ। दुई किनारा हेर्नुहुन्छ भने 102 किलोमिटर छ। 102 किलोमिटरमै सारा बस्ती बसिसकेको छ। सबै हिसाबले सरकारले 2065 सालमा अतिक्रमण गरेर 10 मिटर भएको ठाउँमा पनि 40 मिटर बनाएर त्यो 40 मिटर नदी कायम गरेर त्यसपछि त्यसको साइडमा दायाँ 20 बायाँ 20 कार्यान्वयन गरेर जनताका जग्गा मुआब्जा दिएर र 557 रोपनी जग्गा जनतालाई मुआब्जा दियो सरकारले, बाँकी मुआब्जा जग्गाको जग्गै पनि दियो र पैसा पनि दियो। बाँकी 188 रोपनी अहिले पनि त्यहाँको मान्छेलाई दिन बाँकी नै छ। ती मान्छे लडिरहेका छन्, ती मान्छे लागिरहेका छन्। अब त्यहाँ बागमती नदी हिजो 10 मिटर भएको नक्सामा भएको ठाउँमा आज 40 मिटर कायम गरिएको छ। भित्र नै बहाव क्षेत्र 40 मिटर कायम गरिएको छ। त्यहाँ बागद्वारबाट आउने एकमुठी पानी सुरु हुन्छ, त्यसपछि गएर युएन पार्कसम्म पुग्दाखेरि दायाँ बायाँ भरेनी त परे जाओस्, लगभग एकदम म्याक्सिमम् हाई फ्लो भएको बेलामा 1 मिनट बराबर 150देखि 200 प्रति घनमिटर पानी बग्छ। बाढी, ठुलो बाढी पहाडबाट सबै चाहिँ ग्याग्रिन बगेर आउँदा अहिले भएको क्यापेसिटी भन्नुहुन्छ भने तपाईँको चाइनामा भएको नदीहरूमा पनि म्याक्सिमम् न्यूनतम त्यहाँ सबै क्राइटेरिया छ। न्यूनतम सहरको माझमा गोन्जाउ सहरमा भएको नदीको कुरा गर्नुहुन्छ, गोन्जाउ नदीको कुरा गर्नुहुन्छ भने त्यहाँ 50 मिटर छ। त्यसको पानीको बहाव कति हो भनेर भन्नुहुन्छ भने प्रति सेकेन्ड 2000देखि 3000 क्युफिट मिटर चाहिँ पानीको क्षमता हो। भनेपछि यो पनि योभन्दा पनि त्यो बढी भए पनि यो बागमतीले थाम्छ। तर समस्या यहाँ छ, बागमती लगायतका सहायक नदीहरू जम्मा हुने युएन पार्क लगायत कोटमा गएर
तपाईँले चाइनाको उदाहरण त ल्याउनु भयो। चाइनाको जोग्राफिकल कन्डिसन जुन ठाडो बग्ने जस्तो हाम्रो त्रिशुली नदी जस्तो बाफ बढी भएको हुनाले त्यहाँ त्यति मापदण्डले भ्याएको र यहाँ चाहिँ तेर्सो जमिन भएको हुनाले त्यो मापदण्डले नभ्याएको हो कि?
होइन हजुर, गोन्जाउ सहरमा आफै गएको छु, मेरो दृश्य अगाडि छ, तपाईँहरूले रिसर्च गरेर हेर्नुहोस्।
बसेको भूभागमा बग्ने पानीको मात्रा र
बसेकै भूभाग, ओके ओके बसेकै गोन्जाउ सहरसम्मै छ, बहेकै क्षेत्रमा हो।
म तपाईँ पीडित हुनुहुन्छ, पीडितको तपाईँ कस्तो भयावह दृष्टि देख्दै हुनुहुन्छ तपाईँले?
हजुर।
अहिले यो जुन घटना यदि कार्यान्वयन भएर गयो भने तपाईँको जीवन र तपाईँहरू जस्ता आम जनताको जीवन कुन स्थितिमा पुग्छ?
अब यो त परिकल्पनै गर्न सक्दैन। तपाईँको के छ भने अब अहिले नै मान्छेको जनताहरूको रुवाबासी सुरु भइसकेको छ। तपाईँको यो सर्वोच्चले जुन निर्णय गरे पश्चात अब लाखौँ लाखौँ मान्छे चाहिँ अब तपाईँको विस्थापित भइसकेको छ। आज तपाईँको यो थप 20 मिनटको जुन एउटा निर्णय गर्यो सर्वोच्चले, त्यसले चाहिँ तपाईँको मान्छेको चल अचल सम्पत्ति आज त्यो शून्य अवस्थामा पुगिसकेको छ। न त्यो किनबेच गर्न मिल्छ, न त्यहाँ संरचना बनाउन मिल्छ, न त्यो न ब्याङ्किङ गर्न मिल्छ। तपाईँ आफै परिकल्पना गर्नुहोस् कि मान्छे आज जिउँदो लास जस्तो गरेर चाहिँ हिँडिरहेको अवस्था छ, पीडा छ, ठुलो पीडा छ।
अब अहिले तपाईँहरू एकदम पीडामा हुनुहुन्छ।
हजुर
नेताहरू भोट माग्ने बेलामा जनतालाई मलम लगाउने गरी बोल्छन् होइन, तपाईँको जीवनमा यो गरिदिन्छु ऊ गरिदिन्छु भन्नुहुन्छ।
हजुर।
अहिले तपाईँहरू वास्तवमै पीडित भइरहेको बेलामा तपाईँलाई साथ सहयोग गर्न चाहिँ को को आइरहेको छ, कहाँ कहाँबाट सहयोग साथ पाइरहनु भएको छ?
वास्तवमा यो पीडामा चाहिँ नि हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकार सबै एकारूपता छ यो विषयमा चाहिँ नि। मात्र कुरा के हो भने यो एउटा स्थानीय सरकार अथवा कुनै सरकारले गरेको भए चाहिँ यो अस्ति नै चाहिँ आन्दोलन ठुलो मार्फत नै यो परिवर्तन भइसकेको थियो। तर एउटा के हो भने यो सर्वोच्च अदालतले गरेको एउटा देशकै ठुलो निकाय सर्वोच्च अदालतले गरेको भएको भएर यो सर्वोच्चकै माध्यमबाट जानुपर्छ भनेर चाहिँ हामीले अहिले हामी यो सङ्घर्ष समितिले चाहिँ विभिन्न चरणको आन्दोलनहरू गरेर चाहिँ नि हामीले सरकारलाई पनि यो चाहिँ छिटोभन्दा छिटो पुनरावलोकन गरेर चाहिँ जनतालाई चाहिँ रुवाबासीबाट बचाउनुपर्छ भनेर चाहिँ लागेको छ र सरकार तिनै अङ्गको सरकार हाम्रै पक्षमा छ।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी तिनवटा अङ्गहरूले जनताको सेवा गर्ने हो, प्रत्यक्ष रूपमा जनताको सेवा गर्ने हो।
हजुर, एक्ज्याक्टली।
यी तिनटै बिचको तादात्म्यता नमिल्दाखेरि जनता, तपाईँ हामी जो जनता हुनुहुन्छ जो लेभलमा भइरहनु भएको त्यहाँ पीडित भएको हो तपाईँहरू?
कतै कतै यो तपाईँले सोध्नु भएको विषय पनि हो जस्तो लाग्छ, किनभने अहिले यहाँ चाहिँ तपाईँको तिनै अङ्ग जस्तो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो त हाम्रो जुन एउटा सिस्टम अन्तर्गत चलेको एउटा अङ्ग व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका छन्। तर त्यसभित्र पनि एउटा तातैबन्द नमिलाइकन एउटा चाहिँ यहाँ चाहिँ नि तपाईँको एक आपसमै द्वन्द्व गराएर नागरिकलाई चाहिँ विडम्बना मचाएर चाहिँ एउटा ठुलो यो फेरि जुन यो 62 63 आन्दोलनभन्दा पनि ठुलो एउटा आन्दोलन गर्न खोजेको प्रपञ्च हो कि झन् भन्ने एउटा भान पनि छ जनतालाई। यद्यपि हामीलाई के विश्वास पनि छ भने एउटा न्यायालयले जुन एउटा भुलवश एउटा निर्णय गरेको छ त्यसलाई निश्चय पनि सच्याएर जान सकिन्छ भन्ने हिसाबले नै सरकारले पुनरावलोकनमा गएको छ।
तपाईँले प्रपञ्च भन्नुभयो, यहाँ बाहिरी शक्तिको प्रपञ्च हुनसक्छ कि अथवा आन्तरिक शक्तिको प्रपञ्च देख्नुहुन्छ?
यो चाहिँ यस्तो छ। अब यो हामी सिधा साधा जनता हो हेर्नुहोस् होइन, तर यो के हो भने अहिले जुन तपाईँहरूले जुन एउटा चौथो अङ्गले जुन प्रश्न गरिरहेछ त्यो चाहिँ अब सर्वोच्च अदालतको न्यायाधीशहरूलाई, नेतागणहरूलाई, व्यवस्थापिका सांसदहरूलाई राखेर चाहिँ यो कुराहरू के हो त, यो किन चाहिँ यस्तो आज चाहिँ यो जनतालाई लाखौँ लाख जनतालाई चाहिँ यस्तो निर्णय किन गरायो त, कहाँबाट आयो यो, कसैले मागे पनि छैन, कसैले दाबी गरे पनि छैन, तर आज चाहिँ पचासौँ लाख मान्छेलाई चाहिँ विस्थापित गर्ने एउटा जुन निर्णय गरेको छ यसले चाहिँ सारालाई पीडा दिएको छ। यो विषयमा चाहिँ हजुरहरूले जस्तैले नै यो विषयमा चाहिँ सोधेर अगाडि बढ्नु त देखिन्छ, उचित देखिन्छ।
तपाईँ सबै निकायहरूले तपाईँलाई सहयोग साथ दियो भन्ने कुरा छ। बालेनले एउटा स्ट्याटस लेखेर के गर्नुभएको थियो त भन्दा सर्वोच्चको फैसला चाहिँ ठिक छ भन्ने खालको आशय पनि दिनुभयो, पछाडि ब्याक हुनुभयो हुन चाहिँ होइन।
हजुर,
तपाईँलाई कसरी साथ दिएको देख्नुहुन्छ? जनताको प्रतिनिधिले नै सर्वोच्चको अदालत ठिक छ होइन, जनताले चाहिँ त्यो छोड्नुपर्छ भन्ने आशय दिएपछि तपाईँले कहाँ साथ पाउनुभएको देखियो त?
देखिएन, त्यहाँ काठमाडौँ महानगरपालिकामा देखिएन। तर के छ भने बालेन शाहजीले पनि एउटा यो जुन एउटा वक्तव्य निकाल्यो सर्वोच्च अदालत जुन निर्णय आए पश्चात चाहिँ त्यो चाहिँ हतार उन्मुख गरेको जस्तो देखिएको छ। पछि कदम कता चाहिँ उहाँ पछि फेरि त्यो निर्णयपछि चाहिँ फेरि पनि उहाँ त्यो निर्णयलाई चाहिँ सच्याएर जानु बाध्यता भएको छ। तर के हो भने जुन बालेन शाहले जुन गरेको चाहिँ त्यो चाहिँ अलिकति सबै कार्यपालिकामा वडादेखि लिएर उपमेयरदेखि लिएर सबै 36 वडाको वडाहरू सम्मिलित भएर गर्नुपर्ने चिज चाहिँ उहाँ एउटाले गर्दाखेरि चाहिँ त्यो अलिकति नभएको दृष्टिकोण चाहिँ छ।
2 लाख किता प्रत्यक्ष रूपमा प्रभावित भएर लाखौँ जनताको घरवासविहीन बन्ने गरी सर्वोच्च अदालतले गरेको फैसला सर्वोच्चले फेरि पुनर्विचार गर्नुपर्छ भन्ने उहाँहरूको माग देखिन्छ। यदि त्यसो नगर्ने हो भने प्रत्यक्ष रूपमा ठुलो सङ्ख्यामा जनता प्रभावित हुनेछन्। 2021 सालमा वैज्ञानिक भूमि सुधार लागू गरेर एउटा नक्साङ्कन गरेको उपत्यकामा सरकारको निकाय अथवा संवैधानिक निकाय अथवा सर्वोच्च अदालतले कुनै पनि वैज्ञानिक विधि पद्धति प्रयोगै नगरिकन जुन हताशको निर्णय गरियो त्यो अवैज्ञानिक छ भन्ने उहाँहरूको ठम्याइ देखिन्छ। यो एउटा सपाट पाटोबाट हामीले छलफल गऱ्यौँ। यसको अर्को एउटा पाटोबाट पनि हामी छलफल गर्न चाहन्छौँ। म चौलागाई सरलाई सोध्न चाहन्छु, अस्ति एउटा विनाशकारी हाम्रो बाढी पहिरो आयो, तपाईँले देख्नु भएको छ, ठुलो जनधनको क्षति भयो, मानवको चाहिँ बगाउने नै स्थिति भयो, तपाईँले देख्नु भएको छ। त्यस्तो हुँदाखेरि यो अहिले सर्वोच्च अदालतले गरेको फैसला जुन छ नि, त्यो फैसला कार्यान्वयन गरेर जाँदाखेरि चाहिँ त्यस्तो विनाशको स्थिति रोकिन्छ कि रोकिँदैन होला त?
आदरणीय प्रकाशजी, म तपाईँलाई क्वेसन गर्न चाहन्छु। डिजास्टर भन्ने कुरा तपाईँलाई, मलाई, कसैलाई, सरकारलाई या जनतालाई सोझेर आउने कुरा हो र? यो काठमाडौँमा मात्रै आएको बाढी हो र? यो देशका 75 जिल्लामा क्षति पुऱ्याएको छ। मान्छेमा सयौँ वर्षदेखि नआएको बाढी, सयौँ वर्षदेखि खोलो खरेको रूपमा बगेको ठाउँमा विशाल मान्छेका घरबार सारा उडाएर लगेको छ। डिजास्टर भन्ने कुरा कसैको बहसमा हुन्छ, कसैलाई सोधेर आउँछ? महाविपत्ति, भूकम्प यी चिज भने कसैलाई सोधेर आउने कुरा होइन। त्यही अन्तर्गत आएको बाढी हो यसपालि असौज 11 र 12 गते आएको बाढी। त्यसो भएको भएर त्यो बाढीमा पनि तपाईँ क्वेसन गर्नुहुन्छ र भन्नुहुन्छ यदि मलाई भने बागमतीको नाममा, स्वच्छताको नाममा, पर्यावरणको नाममा कोही कसैले हालेको मुद्दालाई आधार बनाएर बेसिकल्ली कुरा गर्ने हो भने पनि बागमती नदी जहाँ बागद्वारबाट बग्न सुरु गर्छन् र उपत्यकाभित्र लगायत तराईसम्म गएर बागमतीको नामाकरण भएको छ र बागमती नदी पशुपतिको आर्यघाटको मुनि ब्रह्मनाल अगाडि आउँदा तपाईँ गएर अहिले पनि हेर्न सक्नुहुन्छ। र सम्मानित श्रीमानहरूलाई पनि आएर नजर अन्दाज गरिदिन म आग्रह र अनुरोध गर्न चाहन्छु नागरिकको तर्फबाट, आन्दोलनकारीको तर्फबाट। त्यो क्वेसनको अधिकार त मसँग छैन होला, तर म नागरिक भएको अधिकारले मसँग यति अधिकार छ, उहाँहरू आएर हेरिदिए हुन्छ। त्यहाँ बागमती करिब 6 मिटर पनि छैन आजसम्म। हाम्रा पुस्तौँदेखि आज हामीले जानेर बुझेको हेरेको बेलादेखि त्यहाँ कहाँ डुबान भएको छ?
जम्मा 15 मिटर के अरे 6 मिटर छ, 15 फिट छ त्यहाँ जम्मा। खोइ त माथिल्लो सिँढीमै चढेको छैन नदी। त्यसलाई दृष्टिगत गरेर सरकारले 2065 सालमा सुन्दरी जलदेखि चोबारको भूभागसम्म, इभन युएन पार्कसम्म चाहिँ तपाईँको बागमती पुलको वर एउटा खोल्चो छ दक्षिण ढोकाभित्रबाट बगेर आएको, त्यो खोल्चासम्म 35 मिटर, त्यहाँभन्दा माथि चाहिँ खोलाको भागै 40 मिटर कायम गरेको छ सरकारले। त्यहाँ दृष्टि लगाएको छ सरकारले। र दायाँ बायाँ ब्युटिफिकेसन लगायत रोड र पैदल मार्ग सबै लगभग 90-95% सम्पन्न भइसकेको छ। देशैभरि उपत्यकाभरि 6वटा चाहिँ परियोजना लागू भइसकेको छ। मनहराको बारेमा म तपाईँलाई दृष्टिगत तपाईँलाई तथ्य पेस गर्न चाहन्छु। म मनहरा खोलामा यो तपाईँको अगाडि आएको मनहरा हो, तपाईँहरूको कार्यालय अगाडि आएको, त्योभन्दा पल्लो तपाईँको चाहिँ ठिमीको मुनिबाट उता यता नियन्त्रण गरिएको छ। मनहरालाई खोलाभित्र कायम गरेर दायाँ 20 बायाँ 20 कायम गरिएको छ। त्योभन्दा उता साली नदीको शिरसम्म यसलाई कायम गरिएको छैन, त्यहाँ नियन्त्रण गरिएको छैन। त्यहाँ गएर हजुरले हेर्नुहुन्छ भने पानी एकै मुठी नै हो। बागमती सोसरा पानी उहाँ चाहिँ लप्से शङ्खरापुर नगरपालिकाको वडा नम्बर 3बाट बगेर मुहान त्यहाँबाट बग्छ, त्यो साली नदी हुँदै आउँछ र त्यहाँ विभिन्न नदीहरू साना नदी खोल्चा बग्दै बग्दै आउँछन्। त्यहाँ गएर तपाईँ हेर्नुहुन्छ भने आज यो वर्ष हेर्नुहोस् 50 मिटर उता गएर किसानको घर र खेत बगाएको छ, अर्को वर्ष हेर्नुहोस् दायाँतिर 50 मिटर उता गएर बगाएको छ। यो नियन्त्रण नभएको कारणले त्यो नदी ठुलो भएर बहाव क्षेत्र कायम गरे होइन, त्यहाँ विध्वंस मचाएको, त्यहाँ चाहिँ जताततै हिँडेको कारण आज तराईमा पनि त्यो कैयौँ कुराहरू छन्। त्यहाँ भएका नदीलाई सोझ्याएर नियन्त्रण गर्ने र त्यहाँ भएको गेग्रिन झिक्ने र त्यसलाई नियन्त्रण गर्नेमा ध्यान छैन। हजुर तथ्यकै कुरा गर्नुहुन्छ, अस्तिको बाढीकै कुरा गर्नुहुन्छ भने युएन पार्कभन्दा माथि कुनै पनि, चाहे त्यो धोबी खोला होस्, चाहे त्यो माधे खोला होस्, चाहे बागमती होस्, चाहे मनहरा होस्, चाहे हनुमन्ते होस्, सबै खोलाको हकमा, साङ्ले खोला होस्, कुनै पनि खोलाको हकमा युएन पार्कभन्दा माथि कुनै समस्या छैन। इभन 4वटा खोलाहरू काठमाडौँ उपत्यकाका बागमती लगायत मुख्य नदीहरूमा खोलो 40 मिटर 20 मिटर भित्र कायम गरिएको छ। धोबी खोला, साङ्ले खोला, कोडखु, बल्खु लगायत खोलाहरूमा खोलोभित्र कायम गरिएर साइडमा काहीँ 12 मिटर, काहीँ 4 मिटर, काहीँ 9 मिटर, काहीँ 20 मिटर, मेनमा 20वटामा के अरे 4वटामा 20 मिटर, बाँकीमा 12, 10, 4 मिटर कायम गरिएको छ। र त्यो कायम गरिएको युएन पार्कसम्म कुनै किसिमको समस्या अस्ति पनि आएन। र चोभारमा गएर सारा नागरिकलाई म आह्वान गर्न चाहन्छु, उच्च पदस्थ व्यक्तिहरूलाई म दृष्टि लगाउन अनुरोध गर्न चाहन्छु, त्यो जहाँ चाहिँ हिजो मञ्जुश्रीले काटेर बनाएको भनिएको छ के हो, त्यहाँ गएर हेर्दा कति मिटर छ खोलाको चौडाइ। उपत्यकाका तिनटै जिल्ला सारा उपत्यकाको बहाव त्यहाँबाट छिर्न जान, त्यतिबाट जान सक्ने, त्यसको वैकल्पिक मार्ग त्यसलाई सुरुङ पानीको व्यवस्थापनको कतै न कतै फ्लो बढ्यो भने त्यसको सुरुङबाट गर्ने कि ढल आदि प्रशोधन त्यहाँ चाहिँ गाडेर त्यसको व्यवस्थापन गर्ने कि त्यसलाई चौडाइ ठुलो बनाउने कि, त्यता कुनै ध्यान छैन। यदि यो देश बनाउने उद्देश्यले गरिएको र पवित्रता खोजिएको, स्वच्छता खोजिएको र सबको अधिकार सुरक्षित गर्ने गरेर साँच्चै देश विकास गर्ने गरी खोजिएको भए त विदेशमा नदी मुनि घर बनाउनु हुने, नदीमाथि घर बनाउनु हुने, नेपालमा भएको जमिनमा पानी छैन, बग्ने ठाउँ छैन, त्यहाँ भरिएको ग्याग्री छुन नहुने, पर्यावरण हिसाबले दूषित हुने, अनि सारा यी मान्छे आन्दोलनमा आएर लाखौँ लाख मान्छेले ज्यान मार्ने गरी सडकमा निक्लेदेखि चाहिँ पर्यावरण के स्वस्थ हुने?
मैले
र जहाँ नागरिकै छैन, जहाँ जनता नै छैन, त्यहाँ चाहिँ उपयोगिता के काम, त्यहाँ वातावरण के काम, त्यहाँ पोल्युसन नियन्त्रण के काम, जहाँ जनतै छैन, सारा जनताको घाँसपासै उखेलिन्छ। नदी किनारमा बसेका सुकुम्बासी हुन् कि हुकुमबासी हुन्, उनीहरूलाई हटाउन नसक्ने, त्यो आदेश गरेर कार्यान्वयन गराउन नसक्ने सरकारका माताहतका निकायहरूलाई, अनि उल्टो हिजोदेखि पुस्तौँदेखि दशकौँदेखि सदियौँदेखि र अहिले सारा श्री सम्पत्ति बेचेर करिडोरमा ल्याएर हालेको किनेको जग्गालाई बिना मुआब्जा, बिना स्वीकृति, सरकारलाई बिना जानकारी, जनतालाई बिना जानकारी, बिना आयोग बनाएर फैसला गरिएको यो भुलवसै भन्छौँ हामी।
तपाईँलाई
यदि भुलवस होइन र नियतवश गरिएको भए
चलाएँ सर, तपाईँले एउटा एकदम राम्रो मार्मिक कुरा अहिले भर्खर अभिव्यक्त गर्नुभयो। जमिन तथा खोलाका कुनै पनि चिजहरू प्रयोग गर्न नपाउने कहाँबाट चलिरहेको छ? जनताका विषयवस्तुहरू छोडेर सत्ता सरकार कहाँबाट चलिरहेको छ भन्ने कुरा छ। के सत्ता अथवा सरकार जनताप्रति पुरै विमुख भएको अवस्था हो?
अब यस्तो हजुर, यो क्वेसनमा चाहिँ तपाईँले इङ्गित गर्न खोजेको कुरा म यसलाई प्रश्न पार्न चाहन्छु। सरकार जनताप्रति विमुख भएको भन्दा पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यो तिनवटा अङ्गले यो देशमा कानुन कार्यान्वयन र विभिन्न कानुन ऐन सन्धि सम्झौताको आधारमा यो सञ्चालन गरिन्छ। यो भित्र रहेको कार्यपालिका र व्यवस्थापिकालाई खलल गर्ने गरी वा व्यवस्थामा धमिल्याउने गरी वा त्यहाँ कुनै सूत्र बीजारोपण गरेर तरङ्ग सिर्जना गर्ने र यो सरकारतिर यसलाई आवाज चाहिँ टेढ्याउने अथवा सोझ्याउने र त्यहाँबाट चाहिँ दिगभ्रमित बनाउने पनि हुनसक्छ। यो देशी वा विदेशी, स्वदेशी वा नेपाली या डलर जेसुकै खेतीको भएको भए पनि यो पनि हुनसक्छ। यो हाम्रा लागि, नेपालका लागि, न्यायालयका लागि र सारा व्यवस्थापिका र कार्यपालिकाका लागि यो चुनौतीको विषय हो। यसमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, सम्मानित सर्वोच्च अदालतका सम्मानित न्यायाधीशज्यूहरू र हामी सहित यो विषयमा यदि यस्तो हो र बुझियो भने लड्नको निम्ति बौद्धिक हिसाबले लडेर यसलाई सदाको लागि यस्ता विषय देशमा बीजारोपण हुन दिनु हुँदैन, एकताबद्ध ढङ्गले यसलाई निराकरण गर्नुपर्छ।
अलिकति तपाईँले कुरो चपाएर संशयपूर्ण तरिकाले राख्नुभयो, प्रष्टसँग भन्नुहोस् न, के न्यायालय सत्ता अथवा सरकारका विरुद्धमा परिचालित भएको छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
यो विषयमा 100% कसरी, यसको आधार के छ, यसको आवश्यकताको आधार के छ?
ठोकुवा साथ भन्न सक्नुहुन्छ?
बागमतीलाई हिजो सरकारले जम्मा 10 मिटर भएको बागमती जनताका जग्गा जमिन घर नदीभित्र पारेर 40 मिटर कायम गरेको छ। दायाँ 20 बायाँ 20 रोड बनाएको छ, ब्युटिफिकेसन सबै सकेको छ, पैदल यात्रा पैदल मार्ग सबै बनाएको छ, साना पुल कुल कुलेसा सबै लगभग बनाइसकेको छ। के कारणले थप 20 मिटर चाहियो? कहाँको बाढी आउँछ त्यहाँ, त्यहाँ कहाँको पानी आउँछ? के कारणले गरेको? रिट हाल्नेको माग दाबी पनि छैन, किन गरेको? अथवा भुलवश लेखिएको भए तुरुन्तै सच्याउनुपर्छ। यदि भुलवश लेखेको कुरालाई म तथ्य किन प्रमाणित गर्न चाहन्न भने 2075 सालमा श्रीमानहरूकोबाट एउटा आदेश भएको छ। 2075 साल 3 महिना 4 गते आदेश भएको छ र 2076 साल 6 महिना 20 गते त्यो आदेशलाई पुष्टि गरिएको छ। म तपाईँलाई यो तथ्य हेर्नुहुन्छ भने पनि म यो तथ्य तपाईँलाई पेस गर्न चाहन्छु। यदि त्यसो होइन भने, त्यसो गरिएको थिएन भने 2080 साल पुस 3 गते आएर त्यसलाई फैसला गरिएको छ। म भुलवश भन्नको निम्ति यदि एउटा मात्रै फैसला गरिएको थियो, आधार हिजो टेक्दै टेक्दै आएको थिएन भने म भन्दैन थिएँ। उहाँ 75 76 र आएर 80 चाहिँ पुस 3 गते फैसला गरे भएको भएर के का आधारमा? के यहाँ आयोग चाहिँदैन? यहाँ सरकारले कार्यान्वयन गर्नु पर्दैन? यहाँ जनता आवश्यक छैन? यहाँ जनतालाई न्याय दिन आवश्यक छैन? 2072 सालको संविधानले प्रदत्त गरेका अधिकारको संरक्षण गर्न आवश्यक छैन? नागरिकको बोल्न पाउने अधिकार, सम्पत्ति उपयोग गर्न पाउने अधिकार, आवासको अधिकार छैन? संविधानले प्रदत्त गरेको अधिकारमा कुण्ठित हुने गरी किन गरियो? किन आयोग बनाइएन? किन सुझाव मागिएन? किन विज्ञ टोली गठन गरिएन? 2065 सालमा सरकारले गरेको मापदण्ड युएन पार्कभन्दा यता सबै खोला नालाको हकमा कोही क्षति हुनेवाला छैन। अस्तिको महाविपत्ति बाढीमा पनि क्षति भएको छैन। यदि थप 20 मिटर खोला किनारा होइन, रोड किनाराबाट थप 20 मिटर लिएर यो अस्तिको बाढीको समस्या हुने थिएन भने युएन पार्कमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। बोलाउनुहोस् प्राविधिक टोलीलाई। युएन पार्कमा बागमती नदीको किनाराबाट हाम्रो लेफ्ट साइडमा हेर्नुहुन्छ भने, कुपण्डलपट्टि साइडमा हेर्नुहुन्छ भने न्यूनतम भएको ठाउँ 80 मिटर छ, अधिकतम भएको ठाउँ 200 मिटर खाली जमिन छ। सबभन्दा पहिला किन डुबेको त्यहाँ? यहाँ नदी किनारमा जग्गा कम भएर होइन, यहाँ व्यवस्थापन कमजोर भएर हो, यहाँ कार्यान्वयन पक्ष कमजोर भएर भएको हो। यदि कार्यान्वयन पक्ष फितलो थियो र वितण्डै मचाउन हेर्न चाहनुहुन्थ्यो भने बागमतीमा पशुपतिमा गएर गोकर्णको त्यो गोकर्ण मन्दिरको यतापट्टि चेपमा गएर अहिले हेर्नुहोस्, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ 5 मिटर पनि छैन, त्यहाँ 4 मिटर पनि छैन। खोइ त कुनै दिन खोलो माथि आएको छैन, कुनै विपत्ति आएको छैन। यो के कारणले गरियो? यो किन गरियो? त्यसो भएको भएर मैले धावा बोलेको होइन, मैले गलत बोलेको होइन, मैले आन्दोलनकारीको तर्फबाट आवाज बुलन्द गरेको र यति घातक फैसला गरिएको छ। तपाईँ मलाई पढेर सुनाउने अनुमति दिनुहोस्, म सारा नेपाली जनतालाई यो कुरा हुबहु पढेर सुनाउन चाहन्छु।
म एक मिनट त्यसमा जान्छु। म उहाँलाई एकचोटि एउटा प्रश्न सोधिहालेँ।
हस्,
तपाईँहरू यदि सर्वोच्चले गरेको फैसला छ नि फेरि यसैलाई कायम गर्यो भने तपाईँहरू जनताको तर्फबाट, तपाईँ पीडितहरूको तर्फबाट के गर्नुहुन्छ?
हजुर, यसको त परिकल्पनै गर्न सकिँदैन सर यो, किनभने यो त हामीले अब हामी त सङ्घर्षमा उत्रिसकेका छौँ। अब यो त हाम्रो चाहिँ नि यो श्री सम्पत्तिदेखि लिएर सबै चिजलाई चाहिँ अब हामी नजरअन्दाज गरेर अगाडि बढ्न सक्छौँ। र मलाई लाग्छ कि सर्वोच्चले जुन भुलवश एउटा निर्णय गरेको छ त्यो चाहिँ अब सरकारद्वारा चाहिँ यो पुनरावलोकनमा रिभ्यूमा गइसकेको छ।
पुनरावलोकन।
गल्ती हुन्छ, मान्छेबाटै हुने हो गल्ती। यो न्यायमूर्तिहरूबाट पनि एउटा तथ्यपरक बिना अध्ययन उहाँहरूले गर्नुभएको छ, हामीलाई विश्वास छ उहाँ पनि नेपाली नागरिकै हो। उहाँले चाहिँ यत्रो करिबन करिबन पचासौँ लाख जनतालाई विस्थापित गर्ने जुन निर्णय गरेको छ त्यसलाई त सच्चै पनि सच्याउनुहुन्छ र उहाँहरूले पुनर्विचार गरेर जनतालाई चाहिँ न्याय दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
नेपालको संविधान अनुसार सर्वोच्च निकाय सर्वोच्चले गरेको फैसला माथि तपाईँहरूले अहिले यसरी बोलिराख्नु भएको छ, यसले विधिको शासन स्थापित गर्न सक्छ, सक्ला?
हजुर हजुर, यस्तो छ सर, तपाईँको प्रकाश सरले भनेको कुरा चाहिँ कस्तो छ भने नागरिक सर्वोच्चता भन्ने कुरा पनि त एउटा हो नि त। जब नागरिक हुन्छ तब देश हुन्छ, संसद हुन्छ, सदन हुन्छ, सर्वोच्च हुन्छ। जब नागरिक नै हुँदैन, जब त्यहाँ नागरिकको कुनै अधिकार कुण्ठित हुन्छ, नागरिकको तपाईँको अधिकारहरू खोसिन्छ, जबरजस्ती कुनै एउटा बिना अध्ययन बिना मागदाबीको कुनै मापदण्ड लगायो भने त्यो त त्यसले त निश्चय पनि एउटा प्रश्न चिन्ह आउँछ कि के हो भने तपाईँको यो तपाईँले भने जस्तै यो चाहिँ अब हामीले नै हामी आफै चाहिँ कुन दिशामा जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, जरुरी छ।
यदि सरकारले तपाईँहरूलाई मुआब्जा दिएर अधिकरण गर्यो भने तपाईँहरू सरकारलाई सम्पत्ति बुझाएर अथवा फैसला कार्यान्वयन गर्ने पक्षमा जान सक्नुहुन्छ कि सक्नुहुन्न?
सरकारले त भनिसकेको छ त हजुरको अस्ति नै यो जुन पूर्ण पाठ फैसला आइसकेपछि सङ्घीय सरकार यो
समिति नै बनाएको छ सरकारले कार्यान्वयन गर्नका निम्ति, सर्वोच्चको अदालतको फैसला कार्यान्वयन गर्नका निम्ति, पुनर्विचार गर्नका निम्ति भनेर।
होइन यस्तो पुनर्विचार, त्यो जब पुनर्विचार जानुभन्दा अगाडि चाहिँ नि तपाईँको संस्कृति पर्यटन मन्त्रालयको सचिवको मातहतमा तपाईँको जति पनि नदी खोलाको छन् 19वटा खोला, अहिलेको चाहिँ अहिले भ्यालुएसन बढी भएको चाहिँ 19वटा खोला छ काठमाडौँ उपत्यकाको, ललितपुर, भक्तपुर र काठमाडौँ लगायत त्यहाँको मेयर फोरमहरू सबैलाई बोलाएर चाहिँ नि यो जुन सर्वोच्चले जुन गरेको निर्णय छ त्यसलाई के कार्यान्वयन गर्न सकिन्छ त? जनताको सबै सम्पत्तिहरूलाई चाहिँ हामीले 65 सालमै जुन एउटा मापदण्ड निर्धारित गरेर गरेको चिजलाई चाहिँ नि हामी फेरि के चाहिँ फेरि अधिग्रहण गर्न सकिन्छ त? जनतालाई त त्यतिकै त अधिग्रहण गर्न मिलेन, उहाँहरूलाई त भ्यालुएसन दिनु पऱ्यो। उहाँहरूले त 65 सालको मापदण्ड कटेर नै तपाईँको पूर्जा के अरे नेपाल सरकारकै लाल पूर्जालाई अधिग्रहण गरेर लाल पूर्जालाई नै स्वामित्व गरेर बसिरहेको छ भन्ने हेतुमा चाहिँ नि त्यो समितिले चाहिँ नि नसक्ने 22-23 खर्ब 22 खर्ब चाहिँ लगभग लगभग तपाईँको त्यो चाहिँ यदि क्षतिपूर्ति कम्पेन्सेसन दिएर अगाडि बढ्नु परेको खण्डमा चाहिँ 23 खर्ब चाहिँ नागरिकलाई दिनुपर्ने रहेछ, जुन चाहिँ नेपाल सरकारको 7 वर्षको विकास बजेटको पैसा त्यहाँ लाग्ने रहेछ। तपाईँ आफै परिकल्पना गर्नुहोस् कि सरकारले चाहिँ हामीलाई साँच्चीकै मुआब्जा दिएर चाहिँ त्यो सर्वोच्चको निर्णय लागू गर्न सकिन्छ? त्यो असम्भव छ, र बिल्कुल असम्भव छ।
चौलागाईं सर, तपाईँ एउटा तथ्य प्रस्तुत गर्छु भन्दै हुनुहुन्थ्यो, तपाईँको तथ्य चाहिँ के हो त?
हाम्रो तथ्य प्रकाशजी यहाँ के छ भन्नुहुन्छ भने सम्मानित सर्वोच्च अदालतले गरेको र हामीलाई र देशलाई असर परेको वाक्यांश म तपाईँलाई पढेर सम्पूर्ण देशवासीलाई सजगताका साथ बुझिदिनुको निम्ति म तपाईँ मार्फत पढेर सुनाउन चाहन्छु। बागमती र यसका सहायक नदीहरूमा सालिन्दा आउने बाढीको उच्च तह हाई फ्लो लेभल समेतलाई दृष्टिगत गरी किनारामा के कति जग्गा दायाँ बायाँ छाड्ने भन्ने बारेमा नेपाल सरकार मन्त्री परिषदद्वारा मिति 2065 8 महिना 1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने, सो दूरीभित्र सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउने, यसमा हाम्रो पूर्ण समर्थन छ। यो हटाउनेमा, अतिक्रमण गरेर बनाइएका संरचना हटाउनेमा हाम्रो पूर्ण समर्थन छ। कुनै नदी वा खोलाको हकमा सीमा नतोकिएको भए, एकदमै अमूर्त, एकदमै भ्रामक, देशलाई चाहिँ ठुलो मुठभेडमा लाने शब्द यहाँ प्रयोग गरिएको छ। सीमा नतोकिएको भएमा किनाराबाट दायाँ बायाँ न्यूनतम 20 मिटर, किनाराबाट पहिला किनारा कायम गर्ने कति छ त्यति, अनि त्यसको दायाँ 20 बायाँ 20 मिटर सीमा निर्धारण गर्ने। त्यो कहाँ कहाँ गर्ने? थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनिसकेको अवस्था भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित नो कन्स्ट्रक्सन जोन घोषणा गरिएको हुँदा सोझै घोषणा गरियो, अब कुनै निर्माणको अनुमति प्रदान नगर्ने र कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा सडक बनाउनु पर्यो, ढल बनाउनु पर्यो वा प्रशोधन केन्द्र आदि संरचना निर्माण गर्न र नदी तथा खोलाको सहज बहाव, कतै टेढो भएको छ र सहज बहाव प्रभावको लागि खोल्नु पर्यो, आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गर्ने। यो भनेको के हो? नामाकरण नगरिएका खहरे, कुला, खोल्चा र देशैभरिका खोला नाला आफ्नो खेतमा आफूले उपयोग गर्न बनाएको कुलाको दायाँ 20 बायाँ 20 गरियो भने पहाडमा, तराईमा, मध्य पहाडमा कहाँ जग्गा रहन्छ बाँकी हुन्छ के त्यतिखेर? त्यहाँ चाहिँ दायाँ 20 बायाँ 20 मिटर आफ्नो खेतमा आफूले बनाएको कुलोको दायाँ 20 बायाँ 20। यो खालको भ्रामक देशलाई नै एकदमै दर्दनाक पीडामा भुलवश या नियतवश गरिएको शब्द प्रयोग हो। यसले ठुलो छेद विच्छेद सिर्जना गर्छ। त्यसो भएको भएर अहिले रूपजीले पनि यो कुरा भन्दै हुनुहुन्थ्यो। सम्मानित सर्वोच्च अदालतले, म एउटा तथ्य दलिल पनि पेश गर्न चाहन्छु, जो मान्छे मान्छे नै होइन, जो मान्छेबाट गल्ती नै हुँदैन, जो मान्छे मान्छे नै होइन जसले गल्ती नै स्वीकार गर्दैन, हो मान्छेबाट गल्ती हुन्छ, भुल हुने मान्छेबाट। यो फैसला पनि त्यस्तै भुल अन्तर्गत भएको हुनसक्छ। यदि माघको 3 गते मात्रै, 80 साल माघ 3 गते मात्रै फैसला भएको भए यसलाई भुलवशै मान्न मिल्थ्यो। 2075 साल असार 3 गते, 2076 साल 6 महिना असौजको 20 गते पनि आदेश भएको छ। त्यसो भएको भएर हामी ठाडै भुलवश त भन्न सक्दैनौँ। कोही कसैको प्रपञ्चमा, कोही कसैको नियतमा खोट भएर वा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा द्वन्द्व सिर्जना गर्ने र जनतालाई ठुलो मुठभेडमा उतार्ने, यदि कसैको डलरवाला खेतीवालाको वा देशलाई मुठभेडमा लाने नियत राख्ने मान्छेहरूको नियतवश यदि भएको भए यसलाई यथाशीघ्र, म तपाईँलाई अर्को पनि दलिल भन्न चाहन्छु, ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो। त्यसो भएको भएर यो आज लाखौँ जनताको प्रपर्टी, लाखौँ घर, लाखौँ किता जमिन शून्य भ्यालु भएको छ। यो शून्य भ्यालुलाई तुरुन्तै सरकारलाई हाम्रा तर्फबाट, आन्दोलनकारीको तर्फबाट मुरीमुरी धन्यवाद छ। तिनटै सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सब।
बालेनलाई पनि तपाईँले धन्यवाद दिनुभएको।
अब बालेन नाम लिन हामीलाई त्यति धेरै जरुरी छैन। उहाँले आज उहाँ सरकारको व्यवस्थापिकाको विरुद्धमा बोल्ने कुरा अलि हतार गर्नुहुन्छ, उहाँ चाँडो एग्रेसिभ हुनुहुन्छ।
तपाईँ यो भर्खर भन्नुहुन्थ्यो स्थानीय सरकारलाई धन्यवाद दिइसकेपछि त बालेन पनि त स्थानीय सरकार हो नि त।
होइन, उहाँले सुधारेको कारणले, उहाँले पहिला विज्ञप्ति दिनुभयो एउटा, त्यसपछि उहाँ ब्याक हटेको कारणले पर्नुभएको हो। मैले सिधै उहाँलाई धन्यवाद भन्न खोजेको होइन। उहाँ सरकारका गतिविधि र व्यवस्थापिकाका गतिविधिको विरुद्ध उभिन चाँडो गर्नुहुन्छ। उहाँ सरकारका पार्टीका या कार्यपालिकाको या व्यवस्थापिकाको चाँडो गर्ने क्रम
यो त न्यायपालिका विरुद्ध पनि थिएन, यो व्यवस्थापिकाको विरुद्ध पनि थिएन, यो त जनताको विरुद्धमा छ तपाईँको भाषामा।
त्यसो भएको हो। एकदम एकदम यो कसैको प्रपञ्चको विरुद्धमा। यदि बालेन शाहलाई म लाखौँ मुरी धन्यवाद दिन चाहन्छु, उहाँ आज काठमाडौँ महानगर यो 32 नम्बर वडाको पनि नवराज पराजुली लगायतको वडाध्यक्षज्यूहरूको जग्गा 3 कुनेमा 2056 सालदेखि जनताले अधिग्रहण अगाडिदेखि गरियो, 56 सालमा मुआब्जाको अवधारणा ल्याइयो। आज जनता यदि उहाँ यो देशको यो महानगरको उहाँ हाई हाईवाला मेयर साहब हुनुहुन्छ, यदि उहाँ बहादुर बन्ने र हाम्रो पनि पात्र बन्ने, सबै जनताको उहाँ स्याबास बन्ने भए 3 कुनेको जग्गा मुआब्जा दिएर देखाए हुन्छ। यदि उहाँलाई चुनौती अर्को पनि छ, अहिले महानगरको अफिस भएको कमलादीको भवन मुनि टुकुचा खोला मुनिबाट गाडिएको छ, त्यो हिजो नेपाल सरकारले 65 सालमा गरेको निर्णय उहाँले कार्यान्वयन गरेर देखाए हुन्छ। उहाँलाई लाखौँ मुरी धन्यवाद छ। उहाँको त्यो भवन रहन्छ कि रहँदैन, त्यो खोला कार्यान्वयन गर्दा दायाँ बायाँ नेपाल सरकारले हिजो गरेको 65 सालमा गरेको मापदण्ड लागू हुन्छ कि हुँदैन, थप 20 मिटरमा उहाँ जानु पर्दैन, त्यति मात्र उहाँले खोलेर देखाइदिए हुन्छ। हाम्रा तर्फबाट, आन्दोलनकारीको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसो भएको भएर उहाँका विरुद्ध हामी बोल्न जरुरी छैन। उहाँले व्यवस्थापिका र कार्यपालिका विभिन्न पार्टीका सरकारले गरेका निर्णयलाई चाँडो हतार गर्नुहुन्छ, एकदम फास्ट गर्नुहुन्छ, त्यही अन्तर्गत भएको होला। तर पछि उहाँले विज्ञप्ति मार्फत सच्याउनु भएको छ। उहाँले महानगरको निर्णय भनेर निर्णय गर्नुभयो। महानगर कार्यपालिकाको बैठकमा उपमेयर लगायत सारा वडाध्यक्षज्यूहरूको एकमत भयो, विरोध भयो। त्यसपछि उहाँ तुरुन्तै ब्याक हटेर म सधैँ जनताको पक्षमा छु भनेर उहाँले फैसला गर्नुभएको छ। उहाँलाई हाम्रो तर्फबाट सहयोग हुनेछ। सरकारले गरेको 2065 सालको मापदण्ड उहाँले लागू गरे हुन्छ र 3 कुनेवासीको मुआब्जा दिए हुन्छ। हजारौँ मुरी हामी धन्यवाद दिन चाहन्छौँ। गफ गर्न जस्तो काम गर्न त्यति सजिलो हुँदैन। त्यसो भएको भएर उहाँलाई कोट गर्न जरुरी छैन। राष्ट्रपति पनि कोही होइन अदालतको अगाडि।
तपाईँ सङ्घर्ष समितिको उपाध्यक्ष हुनुहुन्छ, यदि सर्वोच्चले यो फैसलालाई यथास्थितिमै राखेर यसलाई नै सदर गरेर गयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब मैले अहिले पनि एउटा प्रसङ्गमा भनेको थिएँ, नेपालमा आत्मघाती सुरु भएको छैन, त्यसको बीजारोपण हुन्छ र मान्छेले मान्छेलाई गर्नुपर्ने आदर र सम्मान जुन नागरिकको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा र सरकारको तर्फबाट सबैको उच्च स्थानमा रहेको सर्वोच्च न्यायालय, सर्वोच्च निकाय यो जनअदालतले विस्थापित गर्नेछ र देशमा सुशासन ल्याउँछ कि विकृति ल्याउँछ कि अन्याय ल्याउँछ कि त्यो त्यतिखेर कल्पना गरौँ। र तपाईँहरू पनि आफ्नो सम्पत्ति जिरोमा, तपाईँलाई घाँसबासबाट वञ्चित, तपाईँले कुनै सार्वजनिक सम्पत्ति खोला किनारा अतिक्रमण गरेर बसेका तपाईँ होइन, तपाईँ पुस्तौँदेखि वा अहिले सारा श्री सम्पत्ति बेचेर ल्याएर किनेर जीविकोपार्जन गरेर बालबच्चा पढाएर बसेको सम्पत्ति शून्य भ्यालुमा पुर्याउने गरी गरेको निर्णय यदि कार्यान्वयन भयो भने के हुन्छ होला, तपाईँ कल्पना गर्नुहोस्। यो जिम्मा म तमाम आदरणीय पत्रकार मित्रहरूलाई र बुद्धिजीवी वर्ग र सम्मानित न्यायालयका न्यायाधीशजीहरूलाई दिन चाहन्छु। यसको उत्तर म दिन चाहन्न, यो कल्पना पनि गरेको छैन मैले त।
तपाईँले घुमाउरो पाराले डिप्लोमेटिक तरिकाले सर्वोच्च अदालतलाई चाहिँ आफ्नो निर्णय बदर गरेर नयाँ निर्णय जनताको पक्षमा निर्णय गर्नुहोस् नत्र जनअदालत बनाउँछु भनेर भन्नुभएको छ। जनअदालतले नयाँ निर्णय गर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो जनअदालतले गर्ने निर्णय चाहिँ के हुन्छ त?
जनअदालतले गर्ने निर्णय मैले अहिले पनि कल्पना गर्ने जिम्मा र यसको प्रत्युत्तर तपाईँहरूलाई दिइसकेँ, जिम्मा पनि लगाएँ, उच्च पदस्थ नागरिकहरूलाई पनि लगाउन चाहन्छु। आफ्नो घाँसबास, भूभाग, आफ्नो शरीर, आफ्नो सम्पत्ति जिरोमा पुर्याउने गरी फेरि पुनः यसलाई सदर गरेर फैसला गरियो भने मैले चुनौती दिन चाहन्न। म चुनौती होइन, लाखौँ जनता जो आज घरबार विहीन हुन्छन्, जो आफ्नो भूस्वामित्वबाट वञ्चित हुन्छन् र स्थायी रूपमा चाहिँ उनीहरू सुकुम्बासी हुन्छन्, स्थायी रूपमा सडकवासी हुन्छन्, त्यतिखेर त्यो आन्दोलन कल्पना गर्न सकिन्छ? त्यहाँ कसैले कसैलाई सम्मान गर्ला, त्यहाँ कसैले कसैलाई आधार गर्ला? अब होइन, सरकारलाई आवश्यक पर्छ। होइन, अहिले रूपजीलाई क्वेसन गर्दै हुनुहुन्थ्यो, सरकारलाई आवश्यक परे सरकारले मुआवजा दिएर लेला, तर आज नेपाल सरकारलाई आवश्यक हो कि होइन? विकास गर्नुपर्ने ठाउँमा विनाश गर्ने आवश्यक हो र आज सरकारलाई? हिजो 10 मिटर भयो खोलो भित्र 40 मिटर बनाएको छ। हिजो बाटो किनारा काहीँ नभएको ठाउँ दायाँ 20 बायाँ 20, काहीँ 12 काहीँ 9 काहीँ 10 बनाएर बाटो खोलिएको छ, अझ खोल्ने चरणमा बाँकी नै छ। यी सारा कुरा तमाम सरकारले जनताको पक्षमा आवश्यक सिद्धान्त लागू गर्न त घरको अभिभावकले होला नि त। भर्खर जन्मेको 5 वर्ष 7 वर्ष सदस्यले नहुन सक्छ, पल्ला घरले चाहिँ माहला गरेको कुरा चाहिँ हस्तक्षेप गर्न नगर्ने हुनसक्छ, एकछिनको लागि साथी दिएको हुनसक्छ, साथ दिएको हुनसक्छ, तर पुरा गर्ने आधार त त्यही घरको हुनसक्छ नि त। घर परिवार भनेको सरकार हो, सरकार यो कार्यान्वयन गर्न सक्दैन। सरकारले यो फैसला पछाडि, हाम्रो आन्दोलन पछाडि सरकारले आयोग बनायो, सहरी विकास मन्त्रालयको सहसचिवको मैनालीको नेतृत्वमा आयोग बनायो, त्यो आयोगले प्रतिवेदन दियो। त्यो प्रतिवेदनमा जम्मा 4000 चान्चुन मात्रै घर उल्लेख गर्दा पनि 7 वर्षको नेपालको बजेट, कुल बजेट लगाउनु पर्ने देखिएको छ। हाम्रो डाटामा 84,000 घर विस्थापित हुन्छन् उपत्यकामा मात्रै। अझ मैले खहरे कुलोको बारे मैले उल्लेख गरेको छैन, देशैभरि यसलाई कुरा गर्ने हो भने लाखौँ लाख कित्ता, लाखौँ लाख घरबार विहीन हुन्छ, त्यसको मुआवजा दिने आवश्यक हो कि होइन? सरकारलाई आवश्यक भए विकास हुन्छ भने त ठिक हो, ओके छ त, तर विनाशका निम्ति कोही पनि तयार हुँदैन।
तपाईँलाई अन्तिममा मैले एउटा प्रश्न गर्न चाहेँ, तपाईँ पीडित पनि हुनुहुन्छ, तपाईँ यो च्यानल मार्फतबाट सम्बन्धित निकायलाई के चाहिँ आग्रह गर्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने अन्त्यमा
समग्र पीडितको तर्फबाट तपाईँ के आग्रह गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
आज हामी एउटा जुन यो पीडा सहेर आज तपाईँको जुन यो टिभी टुडेमा हामीले यो आम नेपाली जनता जो पीडित छन् हामीसँग गाँसिएका उहाँहरू र यो सर्वोच्च निकायमा बस्नुहुने न्यायाधिवक्ता न्यायाधीशहरूलाई र सरकार सम्पूर्ण हाम्रो सम्पूर्ण जुन जनसरकारवाला के भन्न चाहन्छु भने यो जुन अहिले जुन निर्णय भएको छ त्यसलाई चाहिँ नि यो पुनः सच्याएर लानुपर्छ। यसलाई चाहिँ हरेक जुन 65 सालमा जुन सरकारले जुन मापदण्डहरू गरेर तोकेका छन् त्यो अनुरूप कुन कुन ठाउँमा आवश्यक छ, वातावरण कुन ठाउँमा जोखिम छ, सडक के छ, त्यसको जोखिम के छ, त्यो चाहिँ प्राविधिक टोली लगायत र स्थानीय सरकारहरूको प्रतिवेदन अनुरूप चाहिँ यो पुनर्विचार गरेर चाहिँ लानुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो देशमा आज नागरिकले जुन आह्वान गरिरहेका छन् ती कुराहरू राज्यका निकायहरूले वैज्ञानिक विधिद्वारा समस्याको हल गरिदिने हो भने सायद राज्यका विभिन्न निकायहरूले गरेका निर्णयहरू बाजिने थिएनन् कि, विवादमा पर्ने थिएनन् कि, यो पनि एउटा विचारणीय प्रश्न देखिन्छ। वैज्ञानिक विधि अपनाइदिने हो भने समस्याहरूको आफै समाधान हुन्थ्यो कि भन्ने देखिन्छ। सानो उपत्यका हो, विश्वका ठुल्ठुला उपत्यकाहरूमध्येमा काठमाडौँ उपत्यका ज्यादै सानो उपत्यका हो। यहाँ पानीको ठुलो लामो बहाव पनि छैन। त्यस अर्थबाट हेर्ने हो भने पनि यो एउटा अवैज्ञानिक तरिकाले गरिएको निर्णय हो कि भन्ने आकलन गर्न सकिन्छ। खैर, अन्तमा फेरि पनि हामी के गर्न चाहन्छौँ भन्दा सम्बन्धित निकायले वैज्ञानिक तरिकाले यो समस्याको समाधान दिएर लाखौँ पीडित जनताहरूलाई न्याय दिने गरी सोचोस् भन्ने आग्रह गर्दै विद्वान दुईजना वक्ता जो पीडित पनि हुनुहुन्छ उहाँहरूलाई आफ्नो कुरा राखेर जनतालाई सूचित गरिदिनु भएकोमा, कार्यक्रममा आएर आफ्नो कुरा राखिदिनु भएकोमा पनि म दुवैजना वक्तालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।